निकै कम तर जीवन्त फिल्म बनाउने फिल्म मेकर डिरेक्टर हुन् नवीन सुब्बा। उहाँका यसैका फिल्म नुमाफुङ, गुड बाई काठमाडौँ र खाङ्री प्रदर्शनमा आयो र अब प्रदर्शनको सङ्घारमा छ गाउँ आएको बाटो। अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा निकै चर्चा बटुलो। टोरन्टो, बुसान जस्ता इन्टरनेसनल फेस्टिभलमा यो फिल्म वर्ल्ड प्रिमियर भइसकेको छ। गाउँ आएको बाटो कस्तो फिल्म हो, किन बनाइयो, दिन खोजेको सन्देश के हो, यो फिल्म दर्शकले किन हेर्ने, यो विषयमा हामी कुराकानी गर्दैछौँ डिरेक्टर नवीन सुब्बासँग। गाउँ आएको बाटो कस्तो सिनेमा हो र दर्शकले चाहिँ किन हेर्नुपर्छ यो सिनेमालाई?
गाउँ आएको बाटो चाहिँ अत्यन्त सरल कथा, बाउ छोराको कथा। छोरा हुर्काउनलाई अथवा आफ्नो सन्तान हुर्काउन बाउले गर्ने सङ्घर्षको बारेमा छ। यसो भन्दाखेरि साह्रै सरलीकृत हुन्छ कि जस्तो पनि लाग्छ, तर यो चाहिँ अहिले नेपाली समाजको, नेपाली गाउँहरूले भोगिरहेको स्थिति जुन छ त्यसलाई चाहिँ यसले उत्खनन गरेको छ। यो हामीले जेलाई विकास भनिराखेको छौँ, विकासले साँच्चै गाउँमा विकास ल्याइराखेको छ कि विकासले अन्य कुराहरू पनि लिएर आइराखेको छ भन्ने चाहिँ यसले प्रश्न गर्छ। त्यो कारणले गर्दाखेरि अब सचेत दर्शकहरूले त त्यो भएर पनि हेर्नु पर्यो। अर्को आम दर्शकहरूले त यसको यो जुन यसले दिने मनोरञ्जन छ अथवा यसले दिने एउटा समुदायलाई चिन्ने मौका छ, त्यो कारणले पनि हेर्नुपर्छ जस्तो लाग्छ।
विकाससँगै आएको परिवर्तन, त्यसको प्रभावको विषयमा छ।
हो।
टोरन्टो, बुसान जस्ता अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा प्रिमियर भयो होइन, कस्तो प्रतिक्रिया पाउनुभयो?
प्रतिक्रिया एकदमै सकारात्मक, राम्रो, इन्सपायरिङ, हामीलाई एकदमै उत्प्रेरित गर्ने खालको प्रतिक्रिया थियो। टोरन्टोमा भयो, बुसानमा भयो होइन, इभन मुम्बईमा पनि दर्शकहरूले एकदमै धेरै सराहना पनि गर्नुभयो, धेरै रमाइलो मानेर हेर्नु पनि भयो। र पहिलोचोटि होला नेपाली फिल्ममाथि चाहिँ यति धेरै ग्लोबल मिडियाले रुचि राखेर यसको समीक्षा गरेको, यो माथि न्युज बनाएको चाहिँ पहिलोचोटि हो जस्तो लाग्छ। त्यसकै फलस्वरूप भनौँ हामीलाई सानो सानो फिल्म सोसाइटीहरू होइन, जस्तो के अरे यो हैदराबादको फिल्म सोसाइटी अथवा फ्लोरिडाको फिल्म सोसाइटी अथवा जेएनयु होइन, त्यस्तो ठाउँबाट पनि ल हामीलाई फिल्म दिनु पऱ्यो, त्यो फिल्म हेर्छौँ भने जस्तो गरेर उहाँहरूले हामीसँग पत्रचारहरू गरिरहनु भएको छ। त्यो चाहिँ यो ग्लोबल मिडियाको आकर्षणको कारण त्यो सम्भव भयो जस्तो लाग्छ।
यो चर्चित अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा सहभागी हुँदा, प्रिमियर हुँदाखेरि मेकरको हिसाबले, डिरेक्टरको हिसाबले चाहिँ कस्तो फाइदा हुँदो रहेछ?
हामी अहिले पनि इनिसियल फेजमा छौँ होइन। यो कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले जब यो समुदायको कथाहरू आउनुपर्छ, नेपाली बहुलताको कथाहरू आउनुपर्छ अथवा नेपाली मौलिकताको कथा, नेपाली गाउँघरको कथा, अर्ग्यानिक कथाहरू आउनुपर्छ भन्दाखेरि हिजो 20 वर्ष अगाडि यो चाहिँ सम्भव छैन भनिन्थ्यो। तर अहिले नेपालको मुख्य धारामा होइन, फिल्मको मुख्य धारामा चाहिँ त्यो विषय चाहिँ आइपुगेको छ। 20 वर्ष लाग्यो होइन। यो फेस्टिभलको पनि त्यही हो जस्तो लाग्छ। फेस्टिभल अहिले हामी भर्खरै हाम्रो म्याक्सिमम् गएको भनेको 7-8वटा होला, यो वर्ष मात्रै 3टा गयो होइन। अब आउँदो वर्ष 2टा या 3टा हुन्छ होला, अर्को वर्ष कति हुन्छ थाहा छैन। तर के हो भन्दाखेरि नियमित 2-3वटा फिल्महरू जाने स्थिति छ र हाम्रो सिनेमाहरू चाहिँ अब कम्पिटिसन्समा, मेन कम्पिटिसन्समै आउन थालेका छन्। तपाईँले भर्खरै न्युज पढ्नुभयो होला, क्यान्सको डिरेक्टरको फिल्म चाहिँ झन्डै 30 वर्षपछि, 30 अझ बढी होला पछि चाहिँ क्यान्समा उनीहरूले एवार्ड जिते होइन। यसले पनि हामीले के बताउँछ भन्दाखेरि हामी जुन रूपमा अन्तर्राष्ट्रिय हाम्रो उपस्थिति छ, बेटर देन the हाम्रो नेबरिङ कन्ट्रिजहरूको जस्तो छ होइन। यसपल्ट हामी क्यान्समा थिएनौँ, अर्को वर्ष हामी पक्कै पनि क्यान्समा हुन्छौँ जस्तो लाग्छ होइन। यसले चाहिँ बिस्तारै यसको बजार विस्तार गर्नलाई, जस्तो क्यान्समा या के भन्दाखेरि ओस्करमा सिनेमा एउटा पर्नु भनेको चाहिँ त्यसको बजारको 40% वृद्धि हुनु हो। अन्तर्राष्ट्रिय बजार है, त्यो डोमेस्टिक बजारको कुरा गरिरहेको छैन होइन। त्यसले गर्दाखेरि हाम्रो सिनेमाहरू चाहिँ त्यसरी ती प्लेटफर्महरूमा पुग्न सम्भव भयो, हामीले एवार्डहरू लिन सम्भव भयो भने स्वाभाविक रूपमा नेपाली फिल्मको चाहिँ बजार चाहिँ एकदमै म्यासिभली विस्तार हुन्छ। त्यसको एकदमै सिम्पल उदाहरण छ, र पौदोर्जी भन्ने भुटनिज डिरेक्टर हुनुहुन्छ, उहाँको लास्ट फिल्म चाहिँ याक इन क्लासरुम ओस्करमा थियो होइन। यसपल्ट टोरन्टोमा हुनुहुन्थ्यो उहाँ, हामी सँगै टोरन्टोमा थियौँ। हाम्रो चाहिँ टिजर 30,000ले हेर्दाखेरि उनको चाहिँ 3,37,000ले हेरिसकेका थिए क्या। त्यसले नै यो फेस्टिभलहरूको एक्सपोजरले कुन रूपको बजार विस्तार गर्छ भनेर चाहिँ त्यहाँबाट थाहा हुन्छ। तर हामी इनिसियल फेजमा छौँ, बिस्तारै यो अहिले अघि भनेको 20 वर्ष लाग्यो मेन स्ट्रिममा आउनु भने जस्तै त्यसरी नै त्यो हुनेवाला छ।
राम्रो कथा र मेहनत गरेर लामो समय लगाएर बनाइयो भने चाहिँ अन्तर्राष्ट्रिय बजारमा लैजान विस्तार गर्न सकिँदो रहेछ, होइन? अनुभव
लामो समय लगाउनु भन्दाखेरि मेरो आफ्नो मेहनत गरियो भने चाहिँ म चाहिँ लामो समय मेरो आफ्नो क्यारेक्टर भयो होइन, तर सबैले त्यति लामो गर्नुपर्छ भन्ने छैन,
मेहनत गर्नु भनौँ न, छोटो समयमा नै मेहनत लगाउन सकियो।
सकियो।
अब टिजर र पोस्टरबाट यो फिल्मको विषयमा नै धेरै थाहा पाइएको छ, होइन? ट्रेलरबाट अनुमान गर्न सकिन्छ। अब अहिले चाहिँ मनोरञ्जन प्रधान फिल्महरू एक किसिमबाट दर्शकले रुचाएको देखिन्छ, व्यावसायिक हिसाबले सफल देखिन्छन्। यो सिनेमा आउँदै गर्दाखेरि दर्शकले कसरी ग्रहण गर्लान् अथवा तपाईँलाई डर लाग्यो कि लागेन यो जुन किसिमको ट्रेन्ड आउँदै गर्दाखेरि यो फिल्म बनाउने यो जोखिम कतिको छ कि व्यावसायिक रूपमा चाहिँ पार्टको कुरा गर्दा चाहिँ
होइन, हाम्रो सिनेमा होइन व्यावसायिक रूपमा त म जोखिम देखिराखेको छैन। किन देखिरहेको छैन भन्दाखेरि जुन प्रकारका नेपाली सिनेमाहरू सफल भइरहेछन् ती यस्तै प्रकारका सिनेमाहरू हुन् होइन। योभन्दा अगाडि एकदमै जारी भन्ने सिनेमा एकदमै के अरे चलेको थियो होइन। अनि त्यसपछि आएको भनेको के अरे बोक्सीको घर होइन, अथवा महाजात्रा। महाजात्रा चाहिँ तपाईँले भने जस्तो अलिअलि त्यसको क्यारेक्टरिस्टिक थियो होला, तर बोक्सीको घर हेर्नुहुन्छ भने अथवा जारी हेर्नुहुन्छ भने होइन, ती सिनेमाहरूमा त्यस्तो खालको
कलात्मकसँगै व्यावसायिकता पनि
त्यो थियो। यो सिनेमा पनि त्यही पेरिफेरीको हो। अब जस्तो मान्छेले नुमाफुङ मन पराएर मनोरञ्जन गर्छन् भने यो पनि मन पराएर मनोरञ्जन गर्छन्, त्यसमा त्यो।
फिल्म कलात्मक र व्यावसायिक दुवै बनाउन सकिन्छ त्यसमा।
फिल्म भनेको चाहिँ मैले बारम्बार भन्ने गरे हो, फिल्म भनेको चाहिँ कला हो होइन, कला नभई फिल्म बन्दैन। अब फिल्म चाहिँ फेरि के भन्दाखेरि बनाउनलाई पैसा लाग्ने भएको कारणले त्यसको त्यो अर्थतन्त्रसँग जोडिनु पर्यो होइन। त्यो कारणले गर्दाखेरि त्यसले के भन्दाखेरि पैसा कमाउनु पर्ने त्यसको बाध्यता हुन्छ। त्यसलाई त्यो दुईटा मध्ये एउटालाई निकालेर चाहिँ फिल्म बन्दैन।
त्यो कारणले गर्दा आत्मसन्तुष्टिको लागि बनाउनु भयो कि व्यावसायिकताको लागि बनाउनु भयो तपाईँले यसमा के भन्न बुझ्ने यसो चाहिँ?
म चाहिँ नेपाली सिनेमाको स्तरोन्नति गर्ने, नेपाली सिनेमालाई अन्तर्राष्ट्रियकरण गर्ने भनेर भनिरहेको छु। त्यो भनेको चाहिँ के हो भन्दाखेरि अहिलेको हाम्रो बजार भन्दाखेरि ठुलो बजारमा जाने भन्नु खोजिराखेको हो। त्यो भनेको चाहिँ अहिलेको भन्दाखेरि एकदमै बिछट्टै स्तरीय सिनेमा बनाउने भन्ने खालको कुरा गरिराखेको हो होइन। मैले अघि नै भने त्यो दुईटा मध्ये एउटा मात्रै सोचेर हुँदैन होइन, त्यो दुइटैलाई ब्यालेन्स गर्नुपर्छ। मैले त्यो ब्यालेन्स गर्ने प्रयास गरेको छु। अझ धेरै यसमा त के प्रयास गरेको छु भन्दाखेरि अन्तर्राष्ट्रिय दर्शकलाई पनि हुने, हाम्रो स्थानीय दर्शकलाई पनि हुने र बुद्धिजीवीहरूलाई पनि हुने, आम दर्शकलाई पनि हुने त्यस्तो खालको एउटा भाषा चाहिँ फिल्मको खोजौँ भन्ने प्रयास चाहिँ यसमा भएको छ।
त्यो किसिमको चेतना स्तर हामी फिल्म मेकरमा छैन कि दर्शकमा छैन कि कसरी कहाँ ग्याप छ यो चाहिँ खास? मौलिक सिनेमा नबन्नुमा, प्रचार प्रसार नहुनुमा, धेरै प्रमोट नहुनुमा, धेरैले नरुचाउनुमा, त्यो किसिमको दर्शकमा पनि सिनेचेत अथवा कलाकर्मीमा सिनेचेतको कुराहरू
दर्शकहरूको सिनेचेतमा त प्रश्न उठाउने ठाउँ हुँदैन होला होइन। दर्शकलाई त जे दियो दर्शकले त्यसैलाई प्रतिक्रिया जनाउने हुन् होइन। हामी चाहिँ कस्तो भाषा सिर्जना
के चाहन्छन् भन्दा पनि के दिनुपर्छ भनेर दिनु पर्यो मेकरले।
मेकरले दिने हो। त्यो के भन्दाखेरि तपाईँले नुमाफुङ एक महिना चलेकै हो, त्यति बेला एकदमै फरक थियो। लुट आउँदाखेरि लुट एकदमै फरक थियो र पनि त्यो चलेकै हो होइन। तपाईँले त्यो नै हेर्नुभयो भने जारी एकदमै फरक थियो नि त होइन। त्यो त त्यति बेलाको सोकल्ड जो व्यावसायिक भनिन्छ त्यो आइडियाभन्दा त बाहिर थियो, तर तिनीहरूले किन त्यति ठुलो व्यापार गरे त, व्यवसाय गरे त भन्दाखेरि दर्शकको रुचि चाहिँ कम थियो भनेर भन्नु पाइयो त पाइएन नि त। दर्शकले मन पराइदिए नि त। दर्शकले केही चिज खोजिराखेको थिए, नौलो चिज खोजिरहेको थिए, अझ स्तरीय चिज खोजिराखेको थिए, तिनीहरूले क्याटर गरिदियो, दर्शकले मन परायो।
हरेक हप्ता एउटा दुईवटा फिल्म त रिलिज भइराखेको हुन्छ, प्रतिस्पर्धा भइराखेको हुन्छ। त्यसमा चाहिँ राम्रो नबन्नुमा कतिपयले कुन हिसाबले राम्रोको मापदण्ड पनि के हो भन्ने बहस आफ्नो ठाउँमा छ होइन त्यसमा, तर पनि आम मानिसले भनेको अनुसार राम्रो स्तरीय नबन्नु भन्नुमा चाहिँ कसको दोषी छ, के दोषी छ त्यसमा खास?
त्यसमा त मेकरै दोषी होला नि होइन।
त्यसमा बजेट लगाउन सकिन्न कि,
होइन होइन, बजेटको त यस्तो कुरा, बजेट त यस्तो कुरा भयो, हामीले के भन्दाखेरि बाहुबली बनाउन सक्दैनौँ होइन, अथवा हामीले चाहिँ के अरे पठान बनाउन सक्दैनौँ, त्यो सम्भवै छैन।
कथावस्तु छान्न सकिन्न कि?
हाम्रो बजारले पनि सम्भव छैन, हाम्रो के अरे हाम्रो जनशक्तिको कारण पनि त्यो सम्भव छैन होइन।
अहिलेकै ट्रेन्डको बनाउन सकिन्छ।
हामीले बनाउने भनेको तपाईँको सानो सीमित बजारमा जुन हाम्रो क्षमता छ त्यो भित्र भन्ने हो। त्यो भनेको चाहिँ
यो ट्रेन्डसँग चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न यहाँ?
हामीले सोसल ड्रामा नै गर्ने हो कि, अहिले मैले देखिरहेको सोसल ड्रामा नै गर्ने हो, अथवा हामीले सानो स्केलमा हररहरू बनाउने हो, जसरी बोक्सीको घर बन्यो होइन। यो प्रकारको सिनेमामा चाहिँ जनराहरू खोज्ने कुरा चाहिँ हुन सक्लान् होइन, तर हाम्रो के भन्दाखेरि आर्थिक क्षमता त्यस्तो छैन कि जुन चाहिँ एकदमै के अरे सुपर हिरोहरू पृथ्वी जोगाउने फिल्म बनाउने खालको त्यो बजेट पनि हुँदैन। र अर्को कुरा के हो भन्दाखेरि दर्शकले रिलेट पनि गर्न सक्नुहुन्न। नेपाल जस्तो देशले चाहिँ विश्व जोगाउँछ भन्यो भने दर्शकले कसरी रिलेट गर्छ होइन, आफै गरिबीमा के अरे लडिरहेको छ, गरिबीसँग फाइट गरिराखेको छ होइन।
भनेपछि अहिले जुन ट्रेन्ड छ, जुन यसमा चाहिँ सन्तुष्ट हुनुहुन्न यहाँ होइन?
अहिलेको ट्रेन्डसँग त सन्तुष्ट छैन। अहिले हामी कहाँ मात्रै आइपुग्यौँ भन्दाखेरि समुदायको कथा भन्ने ठाउँमा मात्रै आइपुगेका छौँ। हामीले यो समुदायहरूको कथा भन्दा भन्दै होइन, अझ के भन्दाखेरि केही समुदायको कथा भन्न सकिरहेको छैनौँ, मधेसको कथा ल्याउन सकिराखेको छैनौँ, काठमाडौँको नै के भन्दाखेरि नेवार त्यति सम्पन्न सभ्यता हो होइन, त्यसको कथा ल्याउन सकिराखेको छैनौँ, सुदूरपश्चिमको कथा ल्याउन सकिराखेका छैनौँ, महिलाहरूकै कथा ल्याउन सकिराखेको छैनौँ, महिलाको
यथार्थ फिल्म, यथार्थवादी कथा अथवा यथार्थपरक फिल्मको कथा चाहिँ ल्याउन सकिरहेका छैनौँ।
अनि त्यो प्रयास भइराखेको छ। तर मैले भन्नु खोजेको चाहिँ हाम्रो बहुलता आइसकेको छैन। त्यो बहुलताभित्र यति धेरै कथ्य शैलीहरू छन्, कथा भन्ने तरिकाहरू छन् होइन, त्यो तरिका टेकेर नेपाली कथा भन्ने तरिका निर्माण गर्न सक्छौँ होइन। त्यो चाहिँ बाँकी छ जस्तो लाग्छ कि। हामीले त भनिरहेछौँ नि त, मैले नुमाफुङ बनाएँ, मैले के भन्दाखेरि यो बनाएँ, गुडवा काठमाडौँ बनाएँ, गाउँ आएको बाटो बनाएँ, त्यसमा मैले कति नै काम गरेर कतिवटा स्टोरी लिएर आएँ त होइन, अरू साथीहरूले पनि गरिरहनु भएको छ, कति नै स्टोरी लिएर आयो त, छैन नि त। तर के हो भन्दाखेरि हाम्रो त्योभित्र पनि हाम्रो कथा चाहिँ के छ भन्ने खालको कुरा नै हामीले त्यो के अरे हाम्रो फोकलोरहरूमा, हाम्रो लिट्रेचरमा के आइराखेको छ भन्ने त थाहा छैन होइन। त्यहाँबाट हामीले के अरे हाम्रो कथ्य शैली चाहिँ विकास गर्न सक्छौँ, जनराहरू विकास गर्न सक्छौँ जस्तो लाग्छ।
हास्य व्यङ्ग्यमा रमाइरहेको अथवा एक ट्रेन्डमा रमाइरहेको दर्शकलाई यहाँले बनाएको गुडबाई काठमाडौँ, नुमाफुङ लगायतले चाहिँ त्यो दर्शकको रुचिलाई बदल्नको लागि महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ भन्ने अनुभव छ होइन यहाँलाई त्यसो भए?
अनि मैले अघि भने जस्तो के भन्दाखेरि के अरे यो लुटको कुरा गर्दाखेरि, बोक्सीको घरकै कुरा गर्दाखेरि पनि होइन, त्यो इलिमेन्टहरू त त्यहाँ थिएन नि त, तर पनि ती फिल्महरू सक्सेसफुल भए। अब जस्तो जारीमा चाहिँ अब अलिकति कमिकल उहरू इलिमेन्टहरू त बढी थियो, तर त्यो मोर कल्चरल थियो होइन, त्यो पनि एउटा समुदाय मात्रको कल्चर थियो होइन। तर पनि नेपाली आम दर्शकले हेऱ्यो भनेपछि चाहिँ बिस्तारै हाम्रो दर्शकको रुचिको परिष्कार पनि भइरहेछ, रुचि पनि छ, के अरे फिल्म मेकरहरू पनि म्याच्योर हुँदैछन् कि जस्तो लाग्छ। तर समस्या कहाँनिर छ भन्दाखेरि फेरि पनि बजारको लिमिटेसन्स होइन, टेक्नोलोजीको लिमिटेसन्स, यस्तो कुराहरू छ। अनि फिल्म मेकरको क्षमताकै कुरा गर्दाखेरि पनि हाम्रो क्षमता पनि त्यति छैन, त्यसको पनि समस्या भइराखेको हो कि जस्तो चाहिँ मलाई लाग्छ होइन। म आफैलाई पनि त्यत्रो क्षमतावान निर्देशकको रूपमा लिन्न होइन, हामी प्रयास गरिराखेको छौँ। हामी कहाँ भन्दाखेरि म ग्लोबली जाँदा म कहाँ छु भन्ने कुरा त मलाई मेरो धरातल त थाहा छ नि त। त्यसले गर्दाखेरि हाम्रो क्षमता पनि त्यसरी जति विकसित हुनुपर्ने, जति के भन्दाखेरि हामीले विकास गर्नुपर्ने त्यो पनि सकिरहेको छैन जस्तो लाग्छ।
भनेको सिनेमा मनोरञ्जन मात्र होइन, कलात्मक कला हो, साहित्य हो, सृजना हो र समाजलाई केही दिनुपर्छ भन्ने हो। समाजको लागि चाहिँ कति महत्त्वपूर्ण छ यो सँगै सिनेमा? अन्तिममा
सिनेमा त अत्यन्त महत्त्वपूर्ण छ। अब पछिल्लो चरण त तपाईँले देखिरहनु भएको छ, यो ग्लोबल्ली देशहरूले आफ्नो डिप्लोमेट रिलेसनसिपको लागि सिनेमाको उपयोग गरिरहेछन् होइन। कोरिया जस्तो देश, चीन जस्तो देश, अथवा के अरे अमेरिकाले त आफ्नो व्यापारै गरिरहेछ होइन। सेकेन्ड लार्जेस्ट एक्सपोर्ट उसले कल्चरल प्रडक्ट हो उसको। त्यसले यो अब सिनेमाले चाहिँ त्यो मात्रै नभएर सिनेमाले चाहिँ अब यो अध्येताहरू के भन्छन् भने 60% बिहेभियर, व्यवहार चाहिँ सिनेमाले नै निर्माण गरिदिन्छ अरे कि। भनेपछि हुनसक्छ 35 वर्षपछि सिनेमा नहेर्लान्, तर के भन्दाखेरि 12-15 वर्षदेखि अथवा बच्चादेखि नै अहिले त होइन 12-15देखि त म्याक्सिममले सिनेमा हेर्छन् 80-90%ले। र 12-15देखि तपाईँको के भन्दाखेरि 25-28 वर्ष पुग्दाखेरि जुन उसको बिहेभियर बन्छ त्यो चाहिँ सिनेमाले निर्धारित गरिदिन्छ भनेर भन्छन् होइन। त्यसले त्यसको शक्ति त त्यतिकै हामीले आकलन गर्न सकिहाल्छौँ होइन। यो चाहिँ त्यो भएर पनि समाजको लागि अति आवश्यक हो। प्रश्न के हो भन्दाखेरि हामीले कस्तो सिनेमाको चाहिँ प्रवर्धन गर्छौँ, कस्तो सिनेमालाई चाहिँ त्यसको पक्षपोषण गर्छौँ, त्यसले पनि अर्थ राख्छ होला।
यो गाउँ आएको बाटोको कुराकानी गर्नुपर्दा दयाहाङ दाईसँग काम गर्नुपर्दाको अनुभव कस्तो रह्यो यहाँलाई?
रमाइलो भयो। धेरै कुराहरू म चाहिँ आफूलाई अभिनेता होइन, अभिनय गर्दिनँ, तर मलाई के भन्दाखेरि अभिनयको सिद्धान्त, सैद्धान्तिक कुराहरू, त्यसको निश्चित पक्षहरूको बारेमा थोर बहुत ज्ञान छ होइन। त्यो चाहिँ दयासँग मिलेर यसपल्ट हामीले दया मात्रै होइन, पशुपति अल the टिमसँग मिलेर त्यो प्रोसेसलाई चाहिँ एक्सप्लोर गर्ने मौका मिल्यो। दाजीसँग पनि त्यो एकदमै
करियरकै उत्कृष्ट फिल्म मध्येको एक हो अथवा भन्दै आउनु भएको छ उहाँले यसमा होइन, त्यसको हिसाबले उहाँको प्रस्तुतिको विषयमा पनि छोटो चर्चा गरिदिउँ न अन्तिममा।
उहाँले धेरै मेहनत गर्नुभएको छ। जस्तो के हो भन्दाखेरि मैले ठाउँ ठाउँमा पनि भनेको छु होइन, उहाँहरूले चाहिँ त्यो जस्तो के हो भन्दाखेरि अहिलेसम्म उहाँहरूले जे सिकेर आउनुभयो अथवा जे कुरा गर्दै आउनुभयो त्यसलाई चाहिँ जिरोमा राखेर नयाँ तरिकाले आफूलाई चाहिँ यो एक्टिङ मेथडमा चाहिँ उहाँले ढाल्ने प्रयास गर्नुभयो होइन। डायलेक्ट कोचसँग डायलेक्ट सिकेर यो के भन्दाखेरि त्यो भाषाको व्याकरण सिकेर होइन, अनि त्यो अनुसार त्यहाँको टोनालिटीदेखि लिएर एक्सेन्ट पक्रिनेदेखि लिएर यो सबै चिज चाहिँ तर लिङ्ग्विस्टको गाइडलाइन्समा उहाँहरूले त्यो गर्नुभयो। एउटा कुरा त्यो एकदमै फरक चिज उहाँको लागि पनि थियो। अर्को चाहिँ त्यो इन्टेरिटी तयारी गर्ने कुरामा हाम्रोमा चाहिँ के रहेछ भन्दाखेरि यो अब यो तपाईँहरूसँग छलफल गर्ने क्रममा चाहिँ मलाई बोध भएको कुरा चाहिँ हामी नेपाली दर्शकहरू चाहिँ एक्टिङको एक्सटेरिटीलाई चाहिँ बढी, बाह्यलाई चाहिँ बाह्य प्रोजेक्सन्सलाई चाहिँ बढी त्यसबाट आनन्द लिँदा रहेछौँ के। जस्तो एकदमै स्वर बनायो भने अथवा बढी बनायो भने अथवा अनुहार बिगार्यो भने, अनुहारमा सर्टेन क्यारेक्टर ल्यायो भने त्यो कुराहरूलाई चाहिँ स्वीकार्दो रहेछौँ। तर इन्टेरिटीलाई चाहिँ कम ध्यान दिँदा रहेछौँ हाम्रो रुचि चाहिँ। तर यसपल्ट चाहिँ दयाले इन्टेरिटीमा, दया चाहिँ अलिकति बढी भित्री तहमा काम गर्छन् होइन एज अ एक्टर, मैले चाहिँ त्यो पाएँ। तर यसपल्ट चाहिँ हामीले हाम्रो ट्राई के रह्यो भन्दाखेरि त्यो बाह्य पक्ष र भित्र पक्ष पनि, जस्तो के भन्दाखेरि बोल्दाखेरिको उसको आवाजहरूदेखि लिएर यो जेस्चरहरूदेखि लिएर त्यो बाहिर देखाउने कुरामा पनि अनि भित्री कुरामा पनि उसको साइकोलोजिकल तहमा कसरी छिर्ने कुरामा।
यहाँले भने जस्तै बजारले चिम्सो आँखा थेप्चो नाकलाई अभिनेता मान्दै आएको थिएन, किनकि अभिनेता हुने त अभिनय हो नि त होइन, सबभन्दा खास कुरा चाहिँ भनेको चाहिँ विशेष गरी अभिनय देखाउने प्रयास छ यसमा।
अभिनय गर्न सक्नु पर्यो, अभिनय भनेको जीवन बाँच्न सक्नु पर्यो होइन। त्यो जीवन बाँच्ने प्रक्रिया चाहिँ अब यो अभिनयको स्कुलहरूले भिन्न भिन्न तरिकाले पढाउँछ। त्यसको चाहिँ धेरै एक्सर्साइजहरू हाम्रो क्षेत्रमा भएको छैन, फिल्ममा पनि भएको छैन, नाटकमा पनि भएको छैन। यसपल्ट चाहिँ हामीले अलिकति एक्सप्लोर गर्ने प्रयास गऱ्यौँ। त्यसको त्यो रिजल्ट चाहिँ गाउँ आएको बाटो हो।